लागि यसले खानुको लागि कति दुख परेको थियो मलाई। म कसरी बिर्सिनु त्यो कुराहरू?
अदालतको फैसला नआउँदै कारागारभित्रै मित्र दनुवारको निधन, घर आउनेछु भन्दै आशामा थिए।
बोलाएको थियो यसले, मैले पनि हाई भनेको थिएँ, यसले मलाई सिधै बोलाएको थियो, मलाई बोलाएको थियो यसले दिउँसै मलाई घरमै।
मोरङको लाउरे 1 कोपिला चोकका 43 वर्षीय मित्र दनुवारको कारागारमै निधन भएको छ। बलात्कारको आरोपमा उनी 4 वर्षदेखि थुनामा थिए, तर अदालती प्रक्रिया अझै टुङ्गो लागेको थिएन, फैसला अझै भइसकेको थिएन। स्वास्थ्य अवस्था एकाएक बिग्रिएपछि उनलाई अस्पताल लगिएको थियो। उपचारका लागि भर्ना गरिए पनि अस्पताल पुगेको 2 दिनमै उनको ज्यान गयो। दनुवारको जीवन कारागारको चिसो पर्खालभित्र सीमित रहँदा पनि उनी आशाका साथ बाँचिरहेका थिए, एक दिन अवश्य घर फर्कनेछु। पटक पटक आफ्नो दिदीलाई फोन गरेर छिट्टै घर फर्किन्छु भनी आश्वस्त पारिरहेका थिए, तर नियतिले उनीसँग त्यो बाचा पूरा गर्न दिएनन्। उनको मृत्युले न्यायिक प्रक्रियाको धीमता र कारागारभित्रका मानवीय अवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। आरोप लागेको व्यक्ति दोषी साबित नहुन्जेल कानुनी रूपमा निर्दोष मानिन्छ भन्ने सैद्धान्तिक कुरा व्यवहारमा कतिसम्म लागू हुन्छ, मित्र दनुवारको मृत्युले सोधिरहेको छ। उनको निधनले एक दिदी आफ्नो भाइप्रतिको अधुरो वाक्य लिएर बाँचिरहेकी छिन्। मित्र दनुवारलाई न्याय त मिलेन, तर उनको आत्माले शान्ति पाओस्। होइन नि मित्र दाईको शरीरमा चोटहरू
खोइ त्यस्तो केही थाहा छैन।
हेर्नु भएको छ कि छैन?
छैन नि, अस्ति क्या मर्नु रहेछ होइन।
हेरेको छैन।
हजुर।
मलाई त यस्तै खालको कपडा लगाएर आयो क्या, यति मात्रै देखायो कि बाँसको झ्याङमा। म चाहिँ उतापट्टि भैँसीलाई घाँस हाल्दै बसेको थिएँ। दिदी भने यस्तै ठुलो स्वरले करायो होइन। अनि मैले पनि हाई भनेर यसो फर्केर हेरेको, यति मात्रै देखेँ क्या, यस्तै खालको कपडा। अनि भरे त उठेर हेरेको मान्छे पनि छैन, के पनि छैन, खासा खुसुम पनि गर्यो, मुखुर पनि भुक्यो।
अनि उहाँनिर हुँदाखेरि चाहिँ उपचारमा लगेछ, उपचारमा लगेछ उहाँलाई हुँदा?
उपचारमा लगेको थियो, हिजो भेन्टिलेसनमा राखेको थियो बेलुका।
ए, भेन्टिलेसनमा राखेको थियो।
हजुर,
अनि के भएको भनेन डाक्टरले?
फ्याटी लिभर, किडनी गयो, हार्टमा प्रब्लम भयो, त्यही नै फ्याटी लिभरले गर्दा चाहिँ माथिसम्म बोसोले पुरियो अरे। अन्त त्यो भएर
योभन्दा अगाडि तपाईँहरू भेट्नु जानुहुन्थ्यो उहाँलाई?
म त अस्ति गएको, अस्तिको दिन गएको, दिदी जानुहुन्थ्यो
के कुरा भएको थियो त्यतिखेर अस्ति? उहाँले त्यस्तो केही भन्नुभएको थियो कि थिएन?
होइन। दिदी जाँदा चाहिँ ड्याम्मै सुन्निएको थियो अरे भाइ होइन।
हजुर हजुर।
अस्ति नै पुरा सुन्निएको थियो होइन, पुरा सुन्निएको थियो, यत्रो भएको थियो क्या म जाँदा त।
अन्त
अनि हस्पिटलमा राख्दा पनि खुट्टामा पनि यत्रो साङ्ली लगाएर कँडी लगाएर राख्दो रहेछ। अनि त्यहाँदेखि मान्छे पनि ठुलो, यति ठुलो थियो, जम्मा सोलो दोलो अनुहार पनि यत्रो यत्रो थियो। अनि त्यो
त्यतिखेर मित्र दाइले केही भन्नुभयो कि भएन तपाईँलाई?
मलाई अनि उसले त अब के भन्छ र, अनि मैले भने के भयो भाइ तँलाई भनेको, के हुनु र त्यो किडनी अनि उयो
हजुर।
थाइरोइड भन्यो नि, थाइरोइड
ए, त्यस्तो चाहिँ भन्नु, जस त्यहाँनिर कुटपिट गर्ने, मानसिक तनाव दिने ओर्ने त त्यस्तो केही भनेन नि?
भने।
त्यस्तो केही भनेन भनेन।
ए अह, कति वर्ष भएको थियो उहाँ बस?
त्यस्तो मैले सोधिबस्थेँ क्या, त्यही सोधिबस्थेँ तँलाई त्यस्तो गर्छ कुट्छ भनेको त गर्दैन त्यस्तो त भनेर
4 वर्ष भयो।
ए, भनेपछि जे होस् उहाँको आफ्नै बिरामले यस्तो भएको रहेछ।
डक्टर चाहिँ देखाइदिइराख्नुहुन्थ्यो, हस्पिटल एडमिट गरिदिइराख्नुहुन्थ्यो कि।
त्यस्तो चाहिँ भन्नु।
हजुर हजुर
अन्त अस्तिको दिन गएर चाहिँ मैले अब प्राइभेट देखाउनु पर्यो।
यसलाई चाहिँ अब किनभने सुगर बढी थियो, सुगर बढी भएर यो बौलाएको थियो एकचोटि, बौलाएर चाहिँ हस्पिटल एडमिट गरेको थियो होइन।
हजुर। अँ हजुर।
अनि हामीलाई राति फोन आयो, राति फोन आउँदाखेरि हामी सबै गयौँ, माइला बुहारी हामी सबै गयौँ। जाँदाखेरि यसलाई बेहोस हुने इन्जेक्सन लगाएर चाहिँ बेहोस पारेर सुताएको रहेछ।
अँ हजुर।
अनि त्यहाँदेखि बेहोस पारेर सुताएको थियो। अनि त्यही भरे मैले गएर झकझकाएँ, हल्लिँदा पनि हल्लिएन होइन।
अनि त्यहाँदेखि भरे हामी आधा घन्टा जस्तो बसेपछि अनि होसमा आयो।
तपाईँहरूलाई फोन चाहिँ उहाँको डेट भइसकेपछि बोलाएको कि बिरामी हुँदा बोलाएको उहाँबाट कारागारबाट?
हस्पिटलमा एडमिट गरिसकेर बोलाएको नि।
त्यतिखेर बोल्यो उहाँ दाइ तपाईँसँग? ए अनि यो उहाँको निधन चाहिँ कहिले भएको हो?
बोल्नु त राम्रै बोल्नु होइन, हिजोसम्म पनि राम्रै बोलेको थियो कि।
हजुर हजुर
अनि यसो भन्नुहुन्थ्यो होइन, भित्र चाहिँ अब जुन चाहिँ इन्जिनहरू हुन्छ नि सबै सबै त्यो चाहिँ अब सबै धराप भइसक्यो है, अब त्यो सबै गइसकेछ।
हजुर हजुर।
बोल्नु त बोल्छ, राम्रै छ, हेर्दा मान्छे राम्रै देख्छ होइन, राम्रै देख्छ, तर कति बेला जान्छ थाहा हुँदैन, त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन भने होइन।
अँ, योभन्दा अगाडि पनि बिरामी भइरहन्थ्यो दाजु उहाँ कारागारमा हुँदा?
बिमार भइबस्थ्यो नि, कति खेप एडमिट गरेको हस्पिटल।
ए, जोस त्यस्तो उहाँबाट कुटपिट भएर मानसिक तनाव त दिएको होइन रहेछ।
होइन होइन, कुटेर त होइन,
ए, 4 वर्ष भएको थियो उहाँ बस्नुभएको चाहिँ?
हजुर कुटेर चाहिँ होइन। यसो म सोध्थेँ नि त, त्यही जेलरहरूकै छेउमा पनि सोध्थेँ, त्यस्तो गर्दैन दिदी भन्थ्यो क्या।
हजुर हजुर
पहिला त्यो अभिषेक गिरी हुँदा नाइकेको अभिषेक गिरी एकचोटि हामीले आन्दोलन पनि
बा डरले भनेको हो कि के बोल्नु त पाउँदैन भन्थ्यो।
हजुर हजुर।
गऱ्यौँ नि त, त्यो
धेरैपल्ट त्यस्तो भएको छ नि त, कारागारभित्र पनि कुटपिट गर्ने, मानसिक तनाव दिने भएकोले पनि धेरैको ज्यान जान्छ।
हो, त्यो हुँदा चाहिँ धेरै कुटपिट हुन्थ्यो अरे होइन, तर अहिले चाहिँ छैन अरे त्यस्तो।
हजुर, भनेपछि
त्यो हुँदा चाहिँ अब खानेकुरो हामीले लगिदिएको पनि खोसाएर खाइदिन्थ्यो अरे होइन।
हजुर
अनि जब त्यसलाई चाहिँ त्यो उयो भयो नि, त्यो के अरे सरुवा होइन, त्यो निस्किसक्यो, जेलबाटै निस्क्यो, त्यो निस्केपछि चाहिँ त्यस्तो छैन अरे अहिले अर्को आएपछि।
हजुर हजुर। उहाँ चाहिँ यो हुनुभन्दा अगाडि यता घर आउनु पुरै मन गर्नुहुन्थ्यो?
साह्रै मन गर्ने क्या दिदी, मलाई घर पनि लैजान भनेको, के गर्नु मैले कराएर राखेको थिएँ, मैले टिपेर ल्याउनु मिल्छ त भन्नु त, घर पनि लैजानु दिदी मलाई भनेको। मैले पुलिसहरूलाई पनि भनेको एकचोटि देखा परी गरेर म घर पुऱ्याएर फेरि ल्याइदिन्छु भन्दा पनि मानेन, हुँदैन भनेको। मै जिम्मेवारी भएर पनि म एकचोटि लेखापढी गर्छु, अनि त्यहाँदेखि घरमा लगेर उसलाई एक दुई दिन राखेर फेरि जिम्मा लगाइदिन्छु भन्दा पनि भएन। के गर्नु र मैले, के गर्नु र, कता कता के के गर्नु र। अरू छोराको त नामै लिन्थेन नि, खालि माइला माइला भनी बस्थ्यो। पकाउँदै मम्मी
दबाईले मात्रै बेलेपछि गइहाल्छ।
दिदी अलिकति यसो खोलिदिनु।
सुन्निएको छ सब, सुन्निएको।
अनि त्यो त पानी भइहाल्छ नि त।
कति घर आउनु मन गरेको थियो, के गर्नु र। माइलालाई झन् कति बोलाएको थियो, कति बोलाएको थियो, कति बोलाएको थियो, अरू छोरालाई बोलाएन बरु यसले। र पनि माइला मसँगै रिसिएको थियो अस्ति पनि। भाइ ओइ तैँले हो अस्ति मलाई बोलाउने दिउँसो, यसले मलाई अस्ति दिउँसो बोलाएको थियो, यसले ओइ दिदी भन्यो, मलाई दिउँसै बोलाएको थियो यसले। मैले पनि ओइ भनेको थिएँ, यसले मलाई दिउँसै बोलाएको थियो, मलाई बोलाएको थियो यसले दिउँसै मलाई घरमै। अरूभन्दा पनि यसलाई त खानुमा कमजोरी भएर पकाउँदै मम्मी
दबाईले मात्रै बेलेपछि गइहाल्छ।
दिदी अलिकति यसो खोलिदिनु।
सुन्निएको छ सब, सुन्निएको।
अनि त्यो त पानी भइहाल्छ नि त।
कति घर आउनु मन गरेको थियो, के गर्नु र। माइलालाई झन् कति बोलाएको थियो, कति बोलाएको थियो, कति बोलाएको थियो, अरू छोरालाई बोलाएन बरु यसले। र पनि माइला मसँगै रिसिएको थियो अस्ति पनि। के गर्नु र मैले, के गर्नु र, कता कता के के गर्नु र। अरू छोराको त नामै लिन्थेन नि, अनि माइला माइला पनि बस्थ्यो।